हेलो साथीहरू, नमस्कार। 2083 सालको लागि तपाईहरुको आइसकेको छ रुटिन। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका प्रकाशित भइसकेको छ, जुन चाहिँ 2083 साल वैशाख 14 गतेदेखि चाहिँ स्टार्ट भएर वैशाख नै 27 गते समाप्त हुने यहाँनेरि तपाईहरुको रुटिन आएको छ। रुटिनलाई म क्रमशः बुझाउने छु। तपाईहरुको रुटिन कसरी चाहिँ आएको छ र कसरी तपाईहरुको आफ्नो सब्जेक्ट थाहा पाउने भन्ने कुराहरू पनि म तपाईहरुलाई भनिदिन्छु, कोडहरू पनि। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको सम्पूर्ण जानकारी मिल्नेछ। र म एउटा कुरा जानकारी गराउन चाहन्छु, तपाईहरु यदि एजुकेसन, विशेष गरेर एजुकेसन, साइन्स, कमर्सहरू पढ्ने विद्यार्थी हुनुहुन्छ भने यो च्यानल तपाईलाई निकै मद्दतगार हुनेछ यो कक्षा 12 को लागि। अघिल्लो सालमा पनि मैले निकै भिडियोहरू हालेको थिएँ कक्षा 12 को लागि। योपालि पनि हाल्नेछु क्रमशः। म यस पछाडि तपाईहरुको लागि भिडियो पिडिएफ बनाउँदैछु, भिडियोहरू हाल्नेछु क्रमशः। तपाईहरुलाई फ्रीमा एभाइलेबल छ, मैले मजाले बनाउँदैछु अहिले, फ्रीमा एभाइलेबल छ, तपाईहरुले कुनै पैसा तिर्नुपर्ने छैन। त्यही भएर यो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जोडिरहनु होला। सब्स्क्राइब गरेर जोडिनु भयो भने मैले हाल्ने बित्तिकै तपाईहरुलाई भिडियो तपाईहरुको सामु आइपुग्नेछ। त्यही भएर त्यति मैले तपाईहरुलाई रिक्वेस्ट गरेँ तपाईहरुको लागि। ल, अब परीक्षा तालिकातर्फ अघि बढौँ। परीक्षा तालिका सँगसँगै हामी कुराकानी गर्दै गर्नेछौँ। राष्ट्रिय परीक्षा बोर्डद्वारा मिति 2083 1 महिना 14 गतेदेखि सञ्चालन हुने कक्षा 12 को साधारण, प्राविधिक र परम्परागत धारतर्फका नियमित तथा आंशिक रजिस्ट्रेसन नम्बरका सुरुका दुई अक्षर जस्तै 79, 80, 81 र 82 को हुने विद्यार्थीहरू परीक्षार्थीहरूको वार्षिक परीक्षाको समय तालिका तपसिल अनुसारको मिति र परीक्षा समय बिहान 8 बजेदेखि 11 बजेसम्म भनेपछि तपाईहरुको बिहान 8 बजेदेखि दिउँसो 11 बजेसम्म 3 घण्टा समयमा चाहिँ तपाईहरुको एक्जाम हुने रहेछ। पहिला पहिला चाहिँ दिउँसो हुने गर्थ्यो प्रायः जसो, अहिले चाहिँ बिहान 8 बजेदेखि दिउँसो 11 बजेसम्म तपाईहरुको परीक्षा हुने रहेछ। र तपाईहरुको के अरे आइडेन्टिटी कार्डहरू तपाईसँग छ भने विद्यालयबाट तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। के प्राप्त गर्न सक्नुहुन्छ भन्दाखेरि सिम्बल नम्बरहरू प्राप्त गर्न सक्नुहुन्छ। विद्यालयले तपाईहरुलाई सम्पर्क गर्नुहुनेछ वा तपाईहरु विद्यालयमा सम्पर्क गर्न पनि सक्नुहुन्छ। ल, अब पहिला हाम्रो सुरुमा तपाईहरुलाई सबैलाई थाहा छ, सुरुमा 2083 साल 1 गते 14 महिनामा चाहिँ त्यो चाहिँ कुन दिन रहेछ त भन्दाखेरि सोमबारको दिन रहेछ। सोमबार चाहिँ सुरुमा कम्पल्सरी इङ्ग्लिस हुन्छ फर रेगुलर स्टुडेन्ट्स, हैन? रेगुलरको लागि कम्पल्सरी इङ्ग्लिस हुनेछ, नत्र अरू अरू संस्कृतहरू पढ्नेको लागि, बुद्धिस्टहरू, हैन, अर्कै अर्कै भाषाको, अर्कै अर्कै किसिमको उर्दूहरू पढ्नेहरूको लागि पनि त्यो दिन एक्जाम हुने व्यवस्था गरिएको छ। पहिला 14 गते जेनेरलको लागि साइन्स हुने रहेछ। साइन्सहरू, म्यानेजमेन्टहरू, एजुकेसन, ह्युम्यानिटी सबैको लागि इङ्ग्लिस हुने रहेछ फर्स्टमा। दोस्रोमा 15 गते, एक दिन पनि ग्याप नगरी 15 गतेको दिन कम्पल्सरी नेपाली हुने रहेछ। सोसियल स्टडिज चाहिँ कहाँबाट आयो भन्दाखेरि टेक्नोलोजीहरू, टेक्निकल विषयहरू पढ्नेहरूको लागि, उहाँहरूको लागि चाहिँ सोसियल स्टडी हो, नत्र भए कम्पल्सरी नेपाली। त्यस पछाडि 15 गते पछाडि 16 गते चाहिँ compulsory English for partial student भन्नाले पहिला पहिलाको स्टुडेन्टहरू, यो चाहिँ तपाईहरुको परेन। यो दिन चाहिँ रेगुलरहरूको लागि चाहिँ यो दिन बिदा पर्यो 16 गते चाहिँ। अब 17 गते चाहिँ तपाईहरुको social studies and life skill for general students अथवा रेगुलर भन्दा नि हुन्छ। रेगुलर स्टुडेन्ट्सहरूको लागि चाहिँ सोसियल पर्यो तेस्रो दिन। फर्स्टमा इङ्ग्लिस, सेकेन्डमा नेपाली, त्यस पछाडि सोसियल पर्यो है। यहाँनिर अरू अरू पनि सब्जेक्ट छ, त्यो सब्जेक्ट चाहिँ अरू अरू विद्यार्थीहरूको लागि हो है। त्यस पछाडि 20 गते, 17 गतेदेखि एकैचोटि 3 दिन छुट्टी भएर 20 गते संस्कृत, यो संस्कृतहरूको, अकाउन्टिङहरूको, अरू अरू विषयहरूको लागि हो, टेक्निकल विषय पढ्नेहरूको लागि हो। त्यस पछाडि 21 गते हुने रहेछ हाम्रो मल्टिपल सब्जेक्टहरू छन्, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूको यो मध्ये के पर्छ, कोड नम्बर पनि हेर्न सक्नुहुन्छ। त्यस पछाडि 22 गते छ इकोनोमिक्स, टुरिस्ट एन्ड के अरे, यो विभिन्न किसिमको मार्केटिङहरू, होइन, विभिन्न किसिमको यहाँनिर योग, ध्यानहरूको कुराहरू छ, सिभिलहरूको, होइन, ओपिटी नेपालीहरू विभिन्न छन्, यहाँनिर हेर्न सक्नुहुन्छ 22 गते। त्यस पछाडि 22 गतेमा मल्टिपल छन्, तपाईँहरूको कुन पर्छ। 23 गते, यहाँनिर 23 गतेमा पनि तपाईँहरूको मल्टिपल चोइसेसहरू छन्, भन्नाले मल्टिपल धेरैवटा सब्जेक्टहरू छन्।
यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईहरु चाहनुहुन्छ के अरे सब्जेक्ट वाइज अथवा फ्याकल्टी वाइज चाहिँ तपाईहरुको म रुटिन लिएर आउँ भनेर चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म एजुकेसन, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटी अर्थात् आर्ट्सको अलग अलग फ्याकल्टीको अलग अलग कति कति गते कुन कुन सब्जेक्ट हुन्छ हैन भनेर चाहिँ म ल्याएर आउनेछु, त्यो पनि ल्याउँछु। तपाईहरुले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईहरुलाई ल्याइदिन्छु है। अब त्यस पछाडि 24 गते हेर्न सक्नुहुन्छ मल्टिपल छ, यो तपाईहरुले मलाई कमेन्ट गर्नुहोला, म तपाईहरुको लागि ल्याइदिनेछु अलग अलग सब्जेक्टको लागि अथवा अलग अलग फ्याकल्टीको लागि अलग अलग सब्जेक्टहरू है। कुन कुन सब्जेक्ट हुन्छ, कुन दिन कुन सब्जेक्ट हुन्छ, तिनटा त क्लियर छ, पहिला इङ्ग्लिस, त्यस पछाडि नेपाली, त्यस पछाडि चाहिँ सोसियल, त्यस पछाडिको सब्जेक्टहरू तिनटा चाहिँ के के हुन्छ त भन्ने कुरा चाहिँ म अर्को भिडियोमा तपाईहरुलाई ल्याउने छु। कमेन्ट गर्नुहोला, म ल्याइहाल्ने छु है। अब द्रष्टव्य भनेर यहाँनिर दिनुभएको छ तपाईहरुलाई, तपाईहरुले पालन गर्नुपर्ने कुराहरू यो चाहिँ जान्नुपर्छ। के के छ भने परीक्षा सुरु हुनुभन्दा कम्तीमा आधा घण्टा अगाडि नै परीक्षा केन्द्रमा पुगिसक्नुपर्नेछ। परीक्षा सुरु भएको 15 मिनट पश्चात उपस्थित हुने परीक्षार्थीलाई परीक्षामा सहभागी हुन पाइने छैन हैन, गराइने छैन। तपाईहरुको 8 बजे सुरु हुन्छ भनेपछि 7:30 बजेसम्म पुगिसक्नु पर्यो है। अब यहाँ तपाईहरुले पढ्न सक्नुहुन्छ, मैले सबै पढेर सुनाइनँ। ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने एक्जाम आइसक्यो है, अहिले यो फागुन सुरुवात भइसक्यो, चैत वैशाख अब 2 महिना छ, 2 महिनामा जमेर भयङ्कर तयारी गर्नुहोला। एसएलसी भनेको मजाक होइन है, एसएलसीमा मजाक गरेर नपढ्नुहोला। यसमा चाहिँ तपाईको आफ्नो तर्फबाट 100% दिनुहोला। फेरि ब्याक दिनु पर्दाखेरि चाहिँ गाह्रो पर्छ के, ब्याक दिनु पर्दाखेरि चाहिँ ओहो पढेको भए कति राम्रो हुन्थ्यो भन्ने हुन्थ्यो, हुन्छ तपाईहरुलाई। त्यस्तो नहोस् भनेर चाहिँ मैले तपाईहरुलाई भने, जमेर तयारी गर्नुहोला। र म अर्को भिडियोमा तपाईहरुको यदि माग रह्यो, कमेन्ट गर्नुभयो भने सब्जेक्ट वाइज अथवा फ्याकल्टी वाइज चाहिँ म सब्जेक्टहरू राखिदिन्छु, गतेहरू पनि, गते कति गते हुन्छ सबै राखिदिन्छु। र त्यस पछाडि क्रमशः म 12 क्लासको लागि क्रमशः तपाईहरुको सब्जेक्टहरूको, प्रत्येक सब्जेक्टहरूको मोडल क्वेसनहरू, आउन सक्ने फिक्स क्वेसनहरू ल्याइदिन्छु। म पिडिएफहरू बनाउँदैछु, चिन्ता नगरी बस्नुहोला, तपाईहरुको लागि भनेर म काम गर्दैछु। तपाईहरुले चाहिँ मजाले एकचोटि यो भिडियोमा कमेन्ट गरिदिनु होला, म लगाइदिइहाल्छु अर्को भिडियो। र पढेर पनि बस्नुहोला, मजाले भयङ्कर तयारी गर्नुहोला। यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, तपाईहरुको लागि उपयोगी हुन सक्छ है यो च्यानल। ल हस् त, धन्यवाद साथीहरू है, अर्को भिडियोमा हामी पक्कै भेट्नेछौँ। हस् त, धन्यवाद।